दोले अर्थात् सूत्रमा उल्लेख गरिएको अनुसार देवा मेबी मिनामला कार्बै छुना मिजु, अर्थात् आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरूले, खास गरेर बौद्ध मार्गी व्यक्तिहरूले त्रिरत्नप्रति, बुद्ध रत्न, धर्मरत्न र सङ्घरत्नप्रति र आफ्नो गुरु कल्याण मित्रप्रति विश्वास छैन भने, श्रद्धा भक्ति छैन भने कहिले पनि तपाईलाई बौद्ध मार्गीको जुन आध्यात्मिक क्षेत्रको परिधि तपाईमा विकास हुनुपर्ने हो त्यो कहिले पनि तपाईले प्राप्त गर्न सक्दैन भनेर उल्लेख गरिएको छ। जस्तै आशीर्वाद र त्यस्तै गरेर अधिष्ठान इत्यादि कुराहरू हामीमा कहिले पनि विकास हुन सक्दैन र प्राप्त पनि हुन सक्दैन भनेर उल्लेख गरिएको छ, यदि हामीमा विश्वास छैन भने त्रिरत्नप्रति र गुरुप्रति। जस्तै सबन मे छिकवाला निगु ngन बजिसिन, हामीले कुनै पनि बिरुवाहरू रोप्नका लागि एउटा कुनै पनि बिउ लिने गर्दछ, तर उक्त बिउ खोट भयो भने, जस्तै मानव आगोले पोलियो भने आगोले पोलिएको बिउ चाहिँ हामीले जतिसुकै जमिन उपयुक्त होस् उक्त जमिनमा हामीले गाड्दाखेरि उक्त बिउबाट हामीले हरियो टुसो पलाउँछ भनेर कुनै पनि हालतमा आशा गर्न सकिँदैन, किनभने त्यसमा बिउ नै खोट रहेको। त्यस्तै गरेर जबसम्म हाम्रो मनमा त्रिरत्नप्रति, आफ्नो गुरु कल्याण मित्रप्रति आशा र विश्वास, श्रद्धा भक्ति जाग्दैन, तबसम्म हामीले बुद्धको वाणीको जुन प्राप्त हुनुपर्ने अथवा अधिष्ठानकै कुरा होस् र त्यस्तै गरेर आशीर्वादकै कुरा होस्, जति पनि हामीमा आध्यात्मिक क्षेत्र विकास हुनुपर्ने हो त्यो कहिले पनि विकास हुन सक्दैन भन्छ। किनभने इत्यादि कुरा विकास हुनका लागि हामीमा हुनैपर्ने मेरुदण्ड के हो भन्दाखेरि श्रद्धा, भक्ति हो, विश्वास हो। त्यसै कारणले गर्दाखेरि आज यस भिडियो मार्फत विशेष गरेर आध्यात्मिक क्षेत्र र त्यसमध्येमा पनि बौद्ध मार्गीको आध्यात्मिक क्षेत्रको चारवटा श्रद्धाको बारेमा तपाईहरुलाई आज हामी जानकारी दिनेछौँ। आशा छ यो भिडियो विशेष गरेर आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरू र खास गरेर बौद्ध मार्गीको आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरूको लागि अति नै उपयुक्त हुनेछ भनेर अटुट आशा लिएको छु। नमस्कार, टसिदिले। चार प्रकारको श्रद्धा। जब हामी कुनै पनि ठाउँ तीर्थस्थल, खास गरेर बौद्ध मार्गीहरूको तीर्थस्थल, कुनै पनि गोन्पा होस् अथवा बिहार, गोन्पा बिहार होस् र त्यस्तै गरेर कुनै पनि तीर्थस्थल, बुद्धको मूर्तिहरू राखिएको, बुद्धको प्रतिमा मूर्तिहरू राखिएको ठाउँ होस् र त्यस्तै गरेर बुद्धको वाणीहरू त्रिपिटक, विनय पिटक, सूत्र पिटक र अभिधर्म पिटक र त्यस्तै गरेर बुद्ध बोधिसत्वहरूको चित्तको प्रतीक चैत्य दर्शन गर्दाखेरि होस् र त्यस्तै गरेर जब हामी गुरु कल्याण मित्र दर्शन गर्ने गर्दछौँ उक्त गर्ने समयमा होस्, यस्तो खालको क्रियाहरूसँग जब हामी सम्बन्ध राख्दछ त्यति बेला मनमा एक प्रकारको विश्वासको भाव जागेर आउँदछ। अथवा कुनै पनि बुद्धको वाणीहरू सुनेर होस्, बुद्धले दिनुभएको उपदेशहरू सुनेर होस्, त्यो उपदेशको अर्थ बुझेर होस् अथवा कुनै पनि गुरुले दिनुभएको अर्थ उपदेश सुनेर होस्, उक्त सुनेर आउँदाखेरि, बुझेर आउँदाखेरि मनमा एक प्रकारको यो हो नै है, यस्तो हुन्छ नि भन्ने खालको एक प्रकारको मनमा भाव जागेर आउँछ भने त्यसलाई हामी प्रसन्न श्रद्धा भनेर उल्लेख गरेको पाइन्छ हाम्रो दर्शनशास्त्रमा। दोस्रो रहेको छ दोबी देवा अर्थात् अभिमत श्रद्धा। अभिमत श्रद्धा भन्नाले सांसारिक दुःखको कुराहरू सुनेर यस संसारको दुःख, जन्मिनुको दुःख, वृद्ध हुनुको दुःख, बिमारी हुनुको दुःख र त्यस्तै गरेर अन्तिममा मर्नुको दुःख इत्यादि दुःखको कुराहरू सुनेर यस छलकै दुःखको भुमरीबाट आफू पनि मुक्ति हुन चाहने अथवा उद्धार हुन चाहने यस प्रकारको भावना जाग्दछ भने र त्यस्तै गरेर नर्कको दुःखको कुराहरू सुनेर एक प्रकारको यस्तो खालको आफूमा उक्त ठाउँबाट म जति चाँडो मुक्त हुन चाहन्छ भने र त्यस्तै गरेर सकारात्मक कार्य गरेको देखेर सकारात्मक कार्य गर्यो भने यस्तो खालको राम्रो फल प्राप्त हुन्छ है, जस्तै देवलोकमा जन्म हुन्छ, बुद्ध भूमिमा जन्म हुन्छ अथवा मनुष्य लोकमा जन्म हुन्छ भने यस्तो प्रकारको फल, राम्रो फल प्राप्त हुन्छ भने आफूले बुझेर उक्त फलहरू प्राप्त गर्ने आफूमा इच्छा चाहना जाग्दछ भने त्यस प्रकारको इच्छा चाहना जाग्नेलाई हामी अभिमत श्रद्धा भनेर उल्लेख गरेको पाइन्छ। तेस्रो रहेको छ हिछेबे देवा अर्थात् प्रत्यायी श्रद्धा। प्रत्यायी श्रद्धा भन्नाले बुद्ध रत्न, धर्मरत्न र सङ्घरत्नको विशेषताको बारेमा बुझेर, जानेर र त्यस्तै गरेर उहाँहरूले देखाउनु भएको आध्यात्मिक क्षेत्रको जुन मार्ग छ उक्त मार्गप्रति आफूलाई एक प्रकारको छुट्टै प्रकारको विश्वास जागेर आउँदछ भने र त्यस्तै गरेर स्थायी रक्षक र अस्थायी रक्षकको अभिमत नभएको अन्तिममा छलोकै दुःखको भुमरीबाट मुक्ति पाउने देखाउने बाटो भनेको आध्यात्मिक क्षेत्रको सबसे उपयुक्त अथवा उत्तम भनेको बौद्ध मार्गी रहेछ अथवा बुद्धले देखाउनु भएको आध्यात्मिक क्षेत्रको बाटो रहेछ भनेर यस प्रकारले हामीले बुझ्न सकेर अटुट रूपमा विश्वास जाग्दछ। बुद्धले देखाउनु भएको बाटोमा लाग्यो भने मात्र यस छलकै दुःखको भुमरीबाट हामीले मुक्ति पाउन सकिन्छ भनेर एक प्रकारको यस प्रकारको हामीलाई भावना जाग्दछ भने त्यस प्रकारको हामी श्रद्धा भक्तिलाई हामी प्रत्यय श्रद्धा भनेर उल्लेख गरेको बुझ्न पाइन्छ। चौथो रहेको छ छिर मिदोक विद्यमा अर्थात् अभिवर्धित श्रद्धा। अभिवर्धित श्रद्धा भन्नाले त्रिरत्नको विशेषता बुझेर बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, खास गरेर बुद्धले देखाउनु भएको आध्यात्मिक क्षेत्रको जुन मार्ग छ त्यो मार्गको अर्थहरू बुझेर ज्ञान गुणका कुराहरू बुझिसकेपछि आफूमा एक प्रकारको अटुट रूपमा जस्तो सुकै विघ्न बाधा आइपरोस्, जस्तो सुकै बिरामी होस्, जस्तो सुकै आफूले सजाय भोग्नु परोस्, यति मात्र होइन कि अन्तिममा ज्यान लिन्छु भन्ने खालको समेत विघ्न बाधाहरू आइपर्दाखेरि आफ्नो सिद्धान्त नत्याग्ने। म यो मार्गमा लागेको व्यक्ति हो, म आध्यात्मिक क्षेत्रमा पनि म एउटा बौद्ध मार्गी हो, बुद्धको शिष्य हुँ र बुद्धले देखाएको बाटोमा लाग्ने व्यक्ति हो भनेर एक प्रकारको मनमा अटुट रूपमा भावना जाग्दछ र जस्तोसुकै आपद विपद आए पनि म यस आध्यात्मिक क्षेत्र यो सिद्धान्तलाई म छोड्दिनँ भनेर एक प्रकारको मनमा भावना जाग्दछ भने यस प्रकारको भावनालाई हामी छिरमितोक विद्याका अर्थात् अवैवर्धित श्रद्धा भनेर उल्लेख गरेको बुझ्न पाइन्छ। यदि हामीले जति पनि अघि चार प्रकारको श्रद्धाको बारेमा माथि उल्लेख गरियो, यस प्रकारको श्रद्धामध्ये अन्तिमको सबसे उत्तम र सबसे सर्वश्रेष्ठ श्रद्धा भनेर बुझ्न सकिन्छ हामीले अवैवर्धित श्रद्धा, जुन चाहिँ त्यतिकै जागिँदैन। गुरु कल्याण मित्रबाट यी चारैवटा श्रद्धाको बारेमा हामीले पहिला बुझ्नुपर्ने हुँदछ र त्रिरत्नको विशेषताको बारेमा, बुद्धरत्न भनेको कस्तो हो, सङ्घरत्न भनेको कस्तो हो, धर्मरत्न भनेको कस्तो हो, गुरु कल्याण मित्र भनेको कस्तो हुनुपर्छ इत्यादि कुरा खास गरेर गौतम बुद्धले देखाउनु भएको आध्यात्मिक क्षेत्रको बाटो कस्तो हो, कस्तो खालको बाटो हो, ती बाटोमा लाग्यो भने कस्तो खालको फल प्राप्त हुन्छ, कसरी लाग्ने हो भनेर एक प्रकारको मनमा बुझिसकेपछि हामीले जब मनमा एक प्रकारको त्रिरत्न र आफ्नो गुरु कल्याण मित्रप्रति यस प्रकारको चारवटा श्रद्धा हामीले मनमा जगाउन सक्यौँ भने, यसरी चाहिँ हामीले मनमा एक प्रकारको उत्पन्न गर्न सक्यौँ भने जति पनि हामीले सकुशल कार्यहरू गर्नेछ, सकारात्मक कामहरू गर्नेछ, अझ तीव्र रूपमा हामीलाई त्यसै प्रकारको फल पनि प्राप्त हुँदै जानेछ भनेर उल्लेख गर्यो। त्यति मात्रै होइन, यी चार प्रकारको श्रद्धामध्ये कुनै पनि श्रद्धा अथवा चारै प्रकारको श्रद्धा हामीले मनमा उत्पन्न गरेर चाहिँ हामीले ध्यान साधना गर्यो भने आफ्नो इष्टदेव होस् अथवा कुनै पनि बुद्ध बोधिसत्वहरू होस्, हामीले मूर्तिकै प्रतिमामा भए पनि उहाँहरूलाई प्रत्यक्ष दर्शन गर्न पाइन्छ भनेर उल्लेख गरिएको छ। यो कुरालाई अलिकति स्पष्ट रूपमा बुझ्नका लागि यहाँ एउटा कथा प्रस्तुत गर्न चाहन्छु। तिब्बतको एउटा कोङ्बु भन्ने प्रान्तमा कोङ्बु भेन नाम गरेको एक गृहस्थी व्यक्ति बस्दथे। उक्त गृहस्थी व्यक्ति एकदमै सोझो स्वभावको सरल जीवन बिताइराखेका थिए। कहिलेकाहीँ के सुन्दथे भने उक्त व्यक्तिले, कोङ्बु भेन नाम गरेको व्यक्तिले आफ्नो छिमेका साथीहरूले तिब्बतको ल्हासाको दरबारमा गयो भने चाहिँ शाक्यमुनि जोबोको प्रत्यक्ष दर्शन गर्न पाइन्छ भनेर साथीहरू अथवा छरछिमेकले कुरा गरिएको जहिले पनि यसरी सुन्दथे। तर उक्त कोङ्बु भेन नाम गरेको व्यक्तिको सोचाइमा के थियो भने तिब्बतको ल्हासामा गयो भने शाक्यमुनि जोबोको मूर्तिको प्रतिमा एउटा बुद्धको प्रतीक अथवा शाक्यमुनि जोबोको प्रतीक दर्शन होइन कि प्रत्यक्ष शाक्यमुनि जोबोकै दर्शन गर्न पाइन्छ भनेर उहाँले बुझ्दथे। जबकि उक्त कुरा गर्ने व्यक्तिहरूले शाक्यमुनि जोबोको मूर्तिको प्रतिमा एक दर्शन गर्न पाइन्छ भनेर कुरा गर्दथे, तर कोङ्बो भेन नाम गरेको व्यक्तिले भने प्रत्यक्ष शाक्यमुनि जोबो नै दर्शन गर्न पाइन्छ भनेर बुझ्दथे। यस प्रकारको मनमा एक प्रकारको जहिले पनि यस प्रकारको सुनिसकेपछि उसलाई पनि शाक्यमुनि जोबो दर्शन गर्ने इच्छा जाग्यो। त्यसपछि घरको सम्पूर्ण चाँजोपाँजो मिलाउँदै सबै कामहरू मिलाइसकेपछि एक दिन उहाँले ल्हासामा गएर शाक्यमुनि जोबोलाई दर्शन गर्ने निदो गरेर आफ्नो बाटो लाग्न थाल्यो। तिब्बतको कोङ्बो प्रान्तदेखि ल्हासासम्म आउनलाई एकदमै दुर्गम ठाउँ थियो। 2 दिन लाग्दथे। 2 दिन लागेर बल्ल बल्ल एक दिन बीच बाटोमा बास बस्यो। राति बास बस्दाखेरि नै मनमा विभिन्न प्रकारको कुरा खेलाउन थाल्यो। कहिले बिहान हुन्छ, कहिले यहाँबाट हिँडौँला, कहिले ल्हासाको दरबारमा पुगेर शाक्यमुनि जोबोको प्रत्यक्ष दर्शन गरौँला भन्ने एक प्रकारको मनमा सोच्दा सोच्दा सोच्दै बिहान उज्यालो भयो। उज्यालो हुने बित्तिकै उक्त आदि बाटोबाट बिउजिसकेपछि निस्केर उहाँ ल्हासाको दरबारतिर शाक्यमुनि जोबोको दर्शन गर्न लाग्यो। धेरै समयको अन्तरालपछि हिँडिसकेपछि बल्ल तल्ल ल्हासाको दरबारमा आइपुग्यो। ल्हासाको दरबारमा ठ्याक्कै आइपुग्दाखेरि जुन त्यो ल्हासाको दरबारभित्र बुद्धको प्रतिमा राखिएको ठाउँमा सफा सुग्घर गर्ने अथवा इत्यादि सम्पूर्ण कार्यहरू सम्हाल्ने जुन पुजारी हुन्छ, लामा पुजारी, उक्त व्यक्ति ठ्याक्कै बाहिर अथवा कुनै पनि कामले गएको समयमा अथवा टोयलेट सम्बन्धी अथवा शौचालय गएको समयमा अथवा कुनै पनि काममा बाहिर गएको बेलामा ठ्याक्कै परेछ। ठ्याक्कै ढोकामा आएर हेर्छु, कोही देख्दैन, एकदम सुनसान छ। उक्त व्यक्तिलाई यतिसम्म ज्ञान छैन कि बुद्ध बोधिसत्वको अगाडि कसरी जानुपर्छ, दर्शन कसरी गर्ने हो, यतिसम्म पनि थाहा छैन कि जब हामी बिहारभित्र, मुख्य बिहारभित्र जुन पूजा लामा गुरुहरूले पूजाहरू गर्दछ र उक्त ठाउँमा विभिन्न धार्मिक कार्यहरू गर्दछ, उक्त ठाउँमा हामीले जुत्ता चप्पल के लगाएको छ उक्त फुकालेर जानुपर्छ भन्ने पनि उसलाई ज्ञान छैन। नभएपछि कोही नदेखेपछि सिधै ढोकाबाट चप्पल लगाएर भित्र छिर्यो। भित्र छिरिसकेपछि जब माथि दर्शन गर्न गयो, उहाँले शाक्यमुनि जोबोको प्रत्यक्ष चाहिँ मूर्तिको प्रतिमा एक प्रकारको दर्शन गर्न पायो। उसको मनमा के छ भने शाक्यमुनि जोबो प्रत्यक्ष नै हो भन्ने एक प्रकारको विश्वास छ। ऊ मूर्ति होइन कि शाक्यमुनि जोबो प्रत्यक्ष नै हो भन्ने खालको एक प्रकारको विश्वास जाग्दथे। त्यो जागिसकेपछि जब त्यहाँ पुगेर यसो मुस्कुराउँदै, ओहो भगवान, हजुर त कति साह्रो राम्रो, के साह्रो खाइलाग्दो अनुहार, हँसिलो मुहार भनेर यस प्रकारको एक्लै बोल्दाखेरि पनि माथिबाट केही प्रतिक्रिया आएन, किनभने त्यो त एक प्रकारको मूर्ति हो। त्यसपछि तपाईँले यस प्रकारको शरीर कसरी पायो, एक प्रकारको हँसिलो उज्यालो मुहार, के गर्दाखेरि चाहिँ यस प्रकारको आकर्षण हुने शरीर प्राप्त भयो तपाईँलाई भनेर धेरै प्रश्न गर्दाखेरि पनि केही प्रतिक्रिया आएन। नआइसकेपछि यसो विचार गर्दै के खायो भने चाहिँ यस प्रकारको शरीर प्राप्त हुन्छ अथवा यस्तो खालको चाहिँ आकर्षण, हँसिलो मुहार, उज्यालो, हष्टपुष्ट प्राप्त हुन्छ भनेर यसो छेउछाउमा हेर्दाखेरि त्यहाँ सजाएर राखिएको तोर्मा एक प्रकारको आध्यात्मिक क्षेत्रमा विशेष गरेर जब हामी तान्त्रिक सम्बन्धी कुनै पनि पूजाआजा गर्दछ अथवा बुद्ध बोधिसत्वहरूको आराधनाका लागि अथवा छेउपा भन्छौँ, त्यहाँ चढाएको हुन्छ एक प्रकारको सजाएर त्यो राखिएको एक प्रकारको तोर्माहरू देखे। ओहो, तपाईँले त यस्तो खालको चम्पा अर्थात् साधु एकै प्रकारको गाउँबाट बनिएको एक प्रकारको त्यो डल्लो डल्लो देखे उसले। देखिसकेपछि तपाईँ त यस्तो खाएर पो यस प्रकारको हष्टपुष्ट उज्यालो हँसिलो मुहार भएको रहेछ। अनि यतापट्टि हेर्छु बत्ती बालिराखेको, छेउमा बालिराखेको जुन डाल्डामा अब यस्तो खालको चिसो ठाउँमा यो डाल्डा चाहिँ अति नै महत्त्वपूर्ण रहेछ है। यो डाल्डा र यो दुई प्रकारको चिज खायो भने चाहिँ यस्तो खालको हुने रहेछ भनेर उसलाई त्यो प्रकारको भावना जागेर उसले त्यसरी नै बुझ्यो। त्यसरी नै बुझिसकेपछि ओहो भनेर एक प्रकारको त्यो तोर्माको टुक्रा चुटाएर उसले डाल्डामा चोपाएर खान थाल्यो। खान थाल्यो। एउटा खान थालिसकेपछि फेरि पनि अर्को पनि टुक्राएर फेरि चोपाएर खायो त्यही डाल्डामा, फेरि पनि अर्को चोपाएर टुटाएर चाहिँ चोपाएर खान थाल्यो। यसरी एक एक टुक्रा टुक्रा टुटाएर डाल्डामा चोपाएर खाँदा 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 लगभग त्यहाँ रहेको सजाएर राखिएको, एकदमै राम्रोसँग सजाएर राखिएको तोर्मा इत्यादि त आधी उधी सिद्धिन थालिसक्यो। यसरी खाँदै गर्दाखेरि पनि आफै एक्लै कुरै गर्दै भगवान्सँग यसरी प्रत्यक्ष कुरा गर्दै यसरी चाहिँ यस प्रकारको कार्य गर्दाखेरि पनि माथिबाट भगवान्ले शाक्यमुनि ज्यूले केही प्रतिक्रिया दिएन, किनभने त्यो त मूर्ति हो एक प्रकारको। नदिइसकेपछि त्यहाँबाट ल भगवान्, आज मैले हजुरको दर्शन गर्न पाएँ, एकदमै म प्रसन्न छु, एकदमै खुसी छु, हजुरको आशीर्वाद पनि मैले पाएँ, म एकदमै प्रसन्न भएँ। अब म तपाईँलाई तीनचोटि परिक्रमा गर्छु अनि म आफ्नो बाटो लाग्छु भनेर त्यसपछि कोङ्बु भेनले चप्पल फुकालेर शाक्यमुनि जोबोको काखमा राख्यो। त्यतिखेरको संस्कार कस्तो थियो भने कुनै पनि व्यक्तिलाई मान सम्मान दिनुको भन्दा अगाडि अथवा मान सम्मान दिने शैली दायाँ तर्फबाट घुमेर चाहिँ यसरी चाहिँ तीनचोटि घुमेर चाहिँ आफ्नो बाटो लाग्ने एक प्रकारको संस्कार थियो। त्यसपछि कोङ्बु भेनले चप्पल फुकालेर शाक्यमुनि जोबोको काखमा राखेर उसले परिक्रमा गर्न थाले। ठ्याक्कै परिक्रमा गरेर बाहिर निस्केर परिक्रमा गरेको बेला उक्त समयमा उक्त बुद्धको प्रतिमाहरू राखिएको जुन बिहारको जुन पाठपूजा गर्ने ठाउँ छ उक्त ठाउँको लामा पुजारी आइपुग्यो। लामा पुजारी आएर भित्र हेर्दाखेरि त तोर्मा पनि सबै फुटेको टुटेको छ, आधी उधी छैन, डाल्डो पनि सबै बाहिरतिर छलेको छ र यस्तो खालको कार्यहरू देखिसकेपछि यसो हेर्छु शाक्यमुनि जोबोको काखमा चप्पल राखिएको छ, फोहोर न फोहोर चप्पल। यो सबै प्रतिक्रिया देखिसकेपछि उक्त पुजारीले गाली गलोज गर्दै को भौलाए आज यस्तो अनैतिक कार्य भगवानहरूको अगाडि यस्तो खालको फोहोर चप्पल राख्ने, यस प्रकारको तोर्मा इत्यादि छोपाको सामानहरू सबै बिगारेर राखिएको छ, सबै खाइदिएको छ, मुसा पो आयो कि के आयो कि के हो के हो बुझ्नै सकिरहेको थिएन। गाली गर्दै बिस्तारै शाक्यमुनि जोबोको काखमा राखिएको जुन कोङ्बु बेलले राखिएको जुन चप्पल थियो त्यो चप्पल कराउँदै उहाँले निकालेर फ्याँक्न थाले। यसो टिपेर निकाल्न के थालेको थिए, मूर्तिमै शाक्यमुनि जोबो प्रत्यक्ष प्रकट भएर ए पर्खिनुहोस् पर्खिनुहोस्, यो मलाई एउटा कोङ्बु भेन नाम गरेको व्यक्तिले हेर्न राखिएको छ, जबसम्म ऊ आउँदैन तबसम्म यो चप्पललाई नछुनु भनेर मूर्तिबाट चाहिँ शाक्यमुनि जोबोले प्रत्यक्ष बोल्नु। पुजारी अचम्मित भएर आश्चर्य भएर ट्वाल्ल परेर यसो हेरेर बस्यो। मनमा एक प्रकारको अचम्मै लाग्दो भावना जाग्यो। जबकि पुजारीले वर्षौँ वर्षदेखि शाक्यमुनि जोबोको त्यहाँ सफा सुग्घर गर्ने, त्यो उक्त मूर्तिको प्रतिमा राखेको ठाउँमा वर्षौँ वर्षौँदेखि यहाँ पूजा आराधना गर्दै आएको, यत्रो गर्दाखेरि पनि शाक्यमुनि जोबो कहिले त्यो मूर्तिबाट प्रकट भएर कहिले पनि बोल्नु भएन। आज यसरी प्रत्यक्ष बोल्दाखेरि अचम्म मान्यो। यो कथाबाट हामीले के बुझ्न सकिन्छ भने यदि हामीले जति नै आध्यात्मिक कार्य गरे तापनि यदि हामीमा यो मूर्ति मात्रै हो भनेर एक प्रकारको हामीको सोचाइरह्यो भने हामीले कुनै पनि हिसाबले बुद्ध बोधिसत्वहरूको आशीर्वाद र अधिष्ठान प्राप्त हुँदैन र बौद्ध धर्म आध्यात्मिक क्षेत्रको जति पनि हामी विकास हुनुपर्ने त्यो हुन सक्दैन। जस्तै त्यहाँ ल्हासाको दरबारमा रेखदेख गर्ने जुन लामा पुजारी थियो, वर्षौँ वर्षदेखि त्यहाँ पूजाआजा गर्दै आएको, जहिले पनि त्यहाँ पूजामा सजावट सामान उहाँले सजाउँदै गरे, बुद्ध बोधिसत्वहरूको जहिले पनि सेवा सत्कार गरेकै थिए। तर पनि यस्तो खालको आध्यात्मिक कार्य गर्दा गर्दै पनि उसलाई कहिले पनि यस्तो खालको प्रत्यक्ष दर्शन भएन। तर त्यो कोङ्बु भेन नाम गरेको व्यक्तिले शाक्यमुनि जोबोको मैले मूर्तिको प्रतिमा चाहिँ दर्शन गरेको होइन कि शाक्यमुनि जोबोको प्रत्यक्ष दर्शन गरेको हो भनेर जुन विश्वासका साथ, जुन बुझाइका साथ उसले त्यहाँ दर्शन गरे नि, त्यो विश्वास र श्रद्धा भक्तिले गर्दाखेरि शाक्यमुनि जोबो प्रत्यक्ष प्रकट भएर चाहिँ यसरी चाहिँ दर्शन दिएको कुरा उल्लेख गरेको छ। त्यसै कारणले हामी आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरूको लागि जुन त्रिरत्नप्रति, बुद्ध बोधिसत्वहरूप्रति, आफ्नो गुरुप्रति श्रद्धा भक्ति हुन अति नै कम्पलसरी अनिवार्य रहेको छ। यदि हामीमा श्रद्धा भक्ति सँगैसँगै आध्यात्मिक क्षेत्रको जुन व्यावहारिक रूपमा हामीले आफ्नो जीवनमा लागू गर्दै गयो भने अवश्य पनि जसरी कोङ्बु भेनले एक मूर्तिको प्रतिमामा शाक्यमुनि जोबोले प्रत्यक्ष दर्शन गरेर चाहिँ यसरी चाहिँ बोलिएको कुरा उल्लेख गरिएको छ, त्यसरी नै हामीले पनि यस प्रकारको फल प्राप्त गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ यदि हाम्रो विश्वास नै दह्रो रह्यो भने। तर यदि हाम्रो विश्वासको धरोहर मेरुदण्ड नै कमजोर भए पनि जति नै आध्यात्मिक कार्य गरे तापनि हामीले सिद्धि, त्यस्तै गरेर आशीर्वाद र अधिष्ठानहरू हामीले पाउन सक्दैनौँ। जस्तै कुनै पनि घरको जग बलियो बनाएको छैन भने त्यसमाथि जतिसुकै सजावट, जतिसुकै भरिपूर्ण हामीले तलाहरू ठडाओस्, बिल्डिङ ठडाओस्, तर त्यो एक दुई रेक्टरको भूकम्पले हल्लाउने बित्तिकै ढलिहाल्छ। तर जग यदि बलियो बनाएको छ भने जस्तै खालको आकार दिए पनि हामीमा त्यो खालको बिल्डिङलाई 8-9 रेक्टरको भूकम्प आए पनि हत्तोपत्तो भत्काउन सकिँदैन। त्यसै कारणले जबसम्म हाम्रो श्रद्धा भक्तिको खम्बा मेरुदण्ड एक प्रकारको हामीमा जाग्दैन, विश्वास श्रद्धा भक्ति जाग्दैन, तबसम्म हामीले बुद्ध बोधिसत्व त्रिरत्नको आशीर्वाद र अधिष्ठानहरू र बुद्ध धर्म आध्यात्मिक क्षेत्रको जुन हामीमा विकास हुनुपर्ने हो, विकास हुन सक्दैन। तर यदि हामीमा श्रद्धा भक्तिको विश्वास रह्यो भने जसरी कोङ्बु भेनले शाक्यमुनि जोबोको मूर्तिको प्रतिमामा यसरी प्रत्यक्ष दर्शन गरेर चाहिँ शाक्यमुनि जोबो प्रत्यक्ष आउनु भएर चाहिँ बोलिएको थियो, त्यसै प्रकारले हामीले पनि आध्यात्मिक क्षेत्रमा लागेको व्यक्तिहरूले श्रद्धा भक्तिपूर्वक लाग्ने हो भने यसै प्रकारको फल प्राप्त गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ। त्यति मात्र होइन, जब शाक्यमुनि जोबो यसरी मूर्तिको प्रतिमाबाट चाहिँ प्रत्यक्ष बोल्न थाल्यो, त्यसभित्रका रेखदेख गर्ने पुजारी अचम्म लागेर बस्यो। अचम्म लागेर बस्दै गर्दाखेरि ठ्याक्कै कोङ्बु भेन आएर, लो भगवान, आज म घरतिर लाग्छु, हजुरको दर्शन गर्न पाएँ, एकदमै प्रसन्न भएँ, खुसी छु। अब आउने पूर्णिमामा चाहिँ तपाईँ मेरो घरमा पाल्नुहोस्, म तपाईँलाई मिठो छ्याङ बनाएर खुलाउनेछु अथवा भोजन दान गर्नेछु भनेर ठ्याक्कै त्यो चप्पल टिपेर चाहिँ आफ्नो बाटो लाग्यो। पुजारी टल्ल परेर हेरेकै हेरेकै भए र त्यसपछि कोङ्बु भेन आफ्नो घरमा गएर श्रीमतीलाई, लो फलाना ठाउँबाट मैले शाक्यमुनि जोबोलाई निमन्त्रणा गरेको छु, तिमीले राम्रो छ्याङ र भोजन बनाउनु भनेर बुढीलाई आदेश दियो र त्यही अनुसार बनायो। अब निमन्त्रणा त गरियो, आउने ठाउँ तिनवटा छ, मान्छे धेरै आइराख्ने त्यो ठाउँबाट पो आउने हो कि अन्त बाटोबाट आउने हो कि भनेर दोधारमा भइराख्यो। पानी लिनलाई 1 किलोमिटर जति टाढा जानु पर्दथे, जुन इनारमा हुन्थ्यो। अनि पानी यसरी चाहिँ कोङ्बु भेन सबै कार्यक्रमहरू मिलाउनको लागि पानी लिन भनेर जब इनारमा गए, इनारमा गएर पानी लिन जाँदाखेरि इनारमा जब त्यो पानी निकाल्ने भनेर तलतिर हेरे, तल हेर्दाखेरि इनारभित्र उहाँले जुन शाक्यमुनि जोबो ल्हासामा जुन प्रत्यक्ष दर्शन गरेर आएका थिए, उहाँले इनारभित्र देख्नु, लो मेरो भगवान, लो मेरो भगवान, भित्र इनारभित्र खसेछ भनेर त्यहीँ हाम फाले बचाउनका लागि। यसरी प्रत्यक्ष हाम फाल्दाखेरि पनि शाक्यमुनि जोबोले उहाँलाई बचाएर बाहिर उद्धार गरियो, कोङ्बु भेनलाई केही भएन। त्यसपछि शाक्यमुनि जोबोले भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, यसरी मलाई निमन्त्रणा गर्नुभएकोमा, माफ गर्नुहोला, म गृहस्थीहरूको घर घरमा यसरी जान सकिँदैन भनेर त्यहाँबाट शाक्यमुनि जोबो विलिन भयो। त्यही ठाउँमा शाक्यमुनि जोबोले उहाँलाई यसरी भनिसकेपछि शाक्यमुनि जोबो विलिन भयो। उक्त ठाउँ आजको दिनसम्म पनि कोङ्बु भेन नाम गरेको व्यक्तिले शाक्यमुनि जोबोलाई प्रत्यक्ष दर्शन गरेको ठाउँ भनेर आजको दिनसम्म पनि तीर्थस्थलको ठाउँ रहेको छ भने उक्त कुवा अथवा इनार पनि आजको दिनसम्म तीर्थस्थलको रूपमा रहेको छ भनेर धेरै ठाउँमा धेरै किताबहरूमा उल्लेख गरेको पाइन्छ। त्यसै कारण हामीमा एक प्रकारको श्रद्धा भक्ति विश्वास छ भने हामीले अवश्य पनि मूर्तिकै प्रतिमा भए पनि त्यसमा हेसेकिला अर्थात् अभिज्ञानको देवताको प्रतीक हामीले प्रत्यक्ष दर्शन गर्न पाइन्छ भनेर हामीले यसरी चाहिँ बुझ्न सकिन्छ। तर हामीमा हुनु पर्यो विश्वासको मेरुदण्ड। यदि विश्वासको मेरुदण्ड अथवा जग नै रहेन भने जति नै आध्यात्मिक कार्य गरे तापनि हामीले यस प्रकारको फल प्राप्त गर्न भने अवश्य पनि सकिँदैन। त्यसै कारणले हामी आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरू, खास गरेर बौद्ध मार्गको आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरूले त्रिरत्नप्रति, बुद्ध बोधिसत्वप्रति, आफ्नो गुरु कल्याण मित्रप्रति, बुद्धको वाणीप्रति विश्वास हुन अति नै आवश्यक छ। यो विश्वास त्यतिकै जाग्दैन, त्यतिकै विश्वास गर्न थाल्यो भने यो फेरि अन्धविश्वास हुन जान्छ। पहिला बुझ्नुहोस्, गुरु कल्याण मित्रबाट त्रिरत्न भनेको कस्तो हो, बुद्धरत्न भनेको कस्तो हो, सङ्घरत्न भनेको कस्तो हो, धम्मरत्न भनेको कस्तो हो, गुरु कल्याण मित्र भनेको कस्तो हो, बुद्धको वाणी कस्तो खालको हो, बुद्धले दिनुभएको उपदेश के हो भनेर पहिला बुझ्नुहोस्। बुझिसकेपछि एक प्रकारको मनमा भावना जागेर आउँदछ। बिस्तारै बिस्तारै यसरी चाहिँ श्रद्धा भक्ति हामीले बलियो पार्दै जाने हो भने जसरी कोङ्बु भेनले यसरी चाहिँ आफ्नो श्रद्धा भक्तिको माध्यमबाट शाक्यमुनि जोबोले प्रत्यक्ष दर्शन गरेको थियो, अवश्य पनि हामीले यसै प्रकारको फल प्राप्त गर्न सकिन्छ भनेर हामीले बुझ्न सकिन्छ। त्यसै कारणले हामीमा आध्यात्मिक क्षेत्रमा लागेको व्यक्तिहरूको लागि कम्पलसरी अनिवार्य रूपमा श्रद्धा भक्ति हुन जरुरी रहेको। यो त रह्यो विशेष गरेर आध्यात्मिक क्षेत्रको, खास गरेर बौद्ध मार्गको आध्यात्मिक क्षेत्रको जुन विश्वास श्रद्धा भक्ति छ, चार प्रकारको श्रद्धा भक्तिको बारेमा तपाईहरूलाई राखिएको जानकारी।
अर्को भिडियोमा फेरि पनि यस्तै खालको जानकारीमूलक भिडियो लिएर अवश्य पनि उपस्थित हुने नै छु। भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस् त,